दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको बहुप्रतीक्षित चलचित्र राम नाम सत्यको गीत सङ्गीत र टिजरले धमाका मचाइरहेको छ। र यसै क्रममा यति बेला दर्शकहरू चलचित्र राम नाम सत्य फिल्मको धमाकेदार खतरनाक ट्रेलर कहिले आउला भनेर एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। अब चाँडै नै चलचित्र राम नाम सत्यको धमाकेदार खतरनाक ट्रेलर पनि सार्वजनिक हुने क्रममा रहेको छ। राम नाम सत्य फिल्मको ट्रेलर कहिले आउला त, आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्यको लामो समयबाट नेपाली चलचित्र क्षेत्रमा चारैतर्फ एकदमै धेरै चर्चा भइरहेको छ। राम नाम सत्य फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि राम नाम सत्य चलचित्रभित्र हामीले नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको अहिलेसम्मकै नदेखेको खतरनाक एक्सन अवतार देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यति बेला नेपाली चलचित्र क्षेत्रमा राम नाम सत्य फिल्म र एक्सनको टाइगर विराज भट्टको चारैतर्फ एकदमै धेरै चर्चा भइरहेको छ भने राम नाम सत्य चलचित्र हेर्नको लागि दर्शकहरू गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट लामो समयदेखि एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। राम नाम सत्य यही चैतको 27 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ र यसै क्रममा चलचित्र राम नाम सत्यको धमाकेदार खतरनाक ट्रेलर कहिले आउला भनेर दर्शकहरू लामो समयदेखि एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। राम नाम सत्य फिल्मको ट्रेलर अबको केही दिनभित्र नै सार्वजनिक हुने देखिरहेको छ। राम नाम सत्य फिल्मको ट्रेलर यही चैतको 15 वा 20 गतेभित्रै सार्वजनिक हुने देखिरहेको छ। राम नाम सत्य फिल्मको ट्रेलर अलि ढिला आउने तर आगो रागो ज्वालामुखी हुरी बतास मिसाइल आउने पक्का पक्की रहेको छ भने जुन दिन राम नाम सत्य फिल्मको धमाकेदार खतरनाक ट्रेलर सार्वजनिक हुन्छ त्यो दिन नेपाली चलचित्र क्षेत्रमा भूकम्प झर्ने पक्का पक्की रहेको छ। राम नाम सत्य चलचित्रले आगामी चैत 27 गते बक्स अफिसमा एक छत्र राज गरेर बक्स अफिस उखाड्ने पक्का पक्की रहेको छ भने राम नाम सत्य चलचित्रले अहिलेसम्म रिलिज भएका सबै फिल्महरूको रेकर्डलाई ब्रेक गर्ने पक्का पक्की देखिरहेको छ।